श्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढी पालन गर्नाले जीवनमा सहायक बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक Bible. Best book to read is the Bible. The best book to read is the Bible. If you read it every way, it will help you all the way. All the best book to read is the Bible.
हुन्छ। प्रभु येशू मसीहको उच्च एवं महिमित नाममा सबैलाई प्रेमी जय मसीह।
Let me see.
हाम्रो आज प्रभुको Das कुवेतदेखि आइराख्नु भएको छ, जोइन हुनुभएको छ।
Let me see.
मतीस,
हजुर अङ्कल, जय मसीह।
हेलो, जय मसीह। तपाईँको उसमा आएको छैन।
हजुर
यस हजुर।
हजुर, जय मसीह अङ्कल।
जय मसीह, जय मसीह, जय मसीह। है, जय मसीह।
हुन्छ, सुरु गर्नु अङ्कल।
सुरु गरौँ हजुर, सुरु गरौँ।
कति मिनट अङ्कल?
अब
सुनिर अङ्कल, तपाईँको म्युट भएछ। हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको महिमित उच्च नाममा प्रेमी जय मसीह की।
जय मसीह।
हाम्रो कफरनहुम प्रार्थना भवन कुवेतबाट पनि सम्पूर्ण अहिले जुममा रहनुहुने, फेसबुकमा रहनुहुने सम्पूर्ण प्रियजनहरूलाई जय मसीह की। बाबा आमा पनि हुनुहुन्छ यहाँ अर्को मोबाइलबाट, उहाँहरूको तर्फबाट पनि तपाईँहरूलाई प्रेमी जय मसीह।
प्रभु एकैछिन हजुर, एकछिन पर्खिनुहोस् है त।
ए हुन्छ हुन्छ,
यहाँ के अरे यो फेसबुकमा अनलाइन गर्दै हुनुहुन्छ कि
ए हुन्छ हुन्छ,
यो अनलाइन भइसकेको छैन है त, एकछिन है, 1-2 मिनट पर्खिनुहोस् है त।
ए हस् हस् हुन्छ, ल
माफ गर्नुहोस् है, हुँदैछ। यस भयो।
हजुर, ए हुन्छ हुन्छ
हुन्छ, अब तपाईँले सुरु गर्न सक्नुहुन्छ है।
हुन्छ अङ्कल, हस्
हस्।
हुन्छ। हस् त, फेरि पनि सबैलाई प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस् र अनि तपाईँहरूको प्रार्थनाको उत्तरमा धन्यवाद। फेरि तपाईँहरूको उपस्थितिमा यो पहिलोपल्ट, हुन त अस्ति पनि अङ्कलले भन्नुभएको थियो, तर अस्ति चाहिँ मेरो विशेष काम विशेष परेको कारणले गर्दा तपाईँहरूको उपस्थितिमा आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अनि हाम्रो दाजु भक्तसँग तपाईँहरूले सेवकाईमा आशिषको भागीदार बन्नुभयो भन्ने आशा लिएको छु। र अनि आज फेरि यो उपवासको लागि हामी भेला भएका छौँ बिहानै। अहिले त त्यहाँ युकेमा 7 बज्दैछ है, हाम्रो यहाँ 10 पुगिसक्यो। अब हामी समय खेर नफालिकन हामी छिटो छिटो हामी थोरै परमेश्वरको वचन हेरिकन हामी प्रार्थनामा चाहिँ जानेछौँ। आउनुहोस् त मेरो साथमा मत्तीको सुसमाचार 6 अध्याय हामी पढ्छौँ 16, 17 अनि 18 पद पढ्नुहोस् त।
साँचो उपवास। अनि जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहौ, किनकि मानिसहरू कहाँ उपवास बसेका देखा परौँ भनेर तिनीहरूले आफ्ना मुख बिगार्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र उपवास बसेका छौ भनी मानिसहरू कहाँ होइन, तर गुप्तमा हुनुहुने आफ्ना पिता कहाँ देखा पर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुलम खुल्ला इनाम दिनुहुनेछ।
हुन्छ, धन्यवाद। हामी सहायताको लागि प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, हाम्रा सरसल्लाहकार हुनुहुन्छ, सङ्कट पाइने सहायक तपाईँ हुनुहुन्छ। हाम्रो हरेक परिस्थितिमा, हरेक अवस्थामा हाम्रो साथमा रहनुहुने, हामीलाई अगुवाई गर्नुहुने, आज हामीलाई निर्देशन दिनुहुने आज भजनसङ्ग्रह 32:8 का परमेश्वर हुनुहुन्छ। आज तपाईँ आज हाम्रो बिचमा अनि आज प्रभु आफ्नो मत्ती 18:20 पद अनुसार, मत्ती 28:20, मत्ती 1:22 पद अनुसार, इमानुएल 23 पद अनुसार इमानुएल परमेश्वर भइकन तपाईँ हाम्रो साथमा हुनुहुन्छ। आज धन्यवाद दिन्छु यसरी बिहानै पख तपाईँको प्रियहरू तेस्रो मिलामा भएका तपाईँको प्रियहरूको साथमा रहिकन आज यो सङ्गति गर्ने, उपवास प्रार्थना गर्ने सेकाई तपाईँले हामीलाई एउटा फोनलाई पनि तपाईँले दिनुभयो, धन्यवाद दिन्छौँ। जस कारणले गर्दा आज हामी फेरि तपाईँको उपस्थितिमा यो वचनको सेकाइमा आएका छौँ। प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ महान परमेश्वरले नै आज हामीसँग बातचित गर्नुहोस्। मत्ती 6 आज पढ्न 16-17 पद हामी पढिगयौँ। तपाईँ हामीसँग अब यहाँलाई कसरी बोल्न चाहनुभएको छ आफ्नो स्वर्गीय आज प्रभु आज त्यो बाणी स्वर्गीय इच्छालाई आज म कहाँ हामी कहाँ प्रकट गर्नुहोस्, ताकि तपाईँको उपस्थितिमा आज हामी साँचो उपासक भइकन आज प्रभु तपाईँको आज नजिकमा आइकन तपाईँसँग बिन्ती प्रार्थना गर्न सकौँ। हाम्रो दुःख, हाम्रो आज वेदना, हाम्रो अवस्था, हाम्रो घटिकमी अनि हाम्रो आवश्यक पर्ने कुराहरूलाई तपाईँ कहाँ आज हामी राख्न सकौँ। तपाईँ हामीलाई सहायता मात्र गर्नुहोस्। यर्मिया 29 आज 12-13 पद अनुसार तपाईँले भन्नुभएको छ, तिमीले मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना सुन्नेछु, तिमीले मलाई खोज्नेछौ र भेटाउनेछौ भनिकन यस कारण हामी प्रार्थना गर्न आएका छौँ। तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामी विश्वास गर्छौँ। तपाईँ हाम्रो सहायता मात्र गर्ने काम होस्। अब सेकाइमा सुरुदेखि अन्तसम्म तपाईँको उपस्थिति आज हामी चाहन्छौँ। आज प्रकाश 1:8 पद अनुसार तपाईँ अल्फा अनि ओमेगा सुरु अन्त हुनुहुन्छ। यस कारण सेकाइको सुरु अनि अन्त तपाईँ महसुले नै आज लिनुहोस्। कलस्सी 1:18 अनुसार मण्डलीको शिर भइकन पहिलो स्थान तपाईँले हामीलाई आज पहिलो स्थान तपाईँले लिइकन यो सेकाइलाई आफ्नो अधीनमा राख्ने काम होस्। प्रार्थना छ। मेरो ओठ जिब्रोलाई, मेरो ज्ञान समझ, मेरो घमण्ड मूर्खता अनि मेरो सम्पूर्ण कुरालाई तपाईँको हातमा ल्याउँछु। यो सबै आज प्रभु आज क्रुसमा टाँगिकन तपाईँ महान क्रुस लगाइकन मलाई क्रुसको पछाडि लगाइकन तपाईँ आफै नै बोल्ने काम होस् प्रार्थना चढाउँछौँ। अनि आज प्रभु लुका 12:12, मत्ती 10:20, यर्मिया 33:3, व्यवस्था 29 दाबी गर्छौँ, माथि पुरा गर्छौँ। अन्धकारको शक्तिलाई सामर्थ्यको मत्ती 18:18, मत्ती 16:19 पद अनुसार मण्डलीमा मान्छौँ। स्वर्गमा मान्ने काम होस्, मत्ती 4:10 पद अनुसार काट्छौँ। व्यवस्था 28:7 पद अनुसार तपाईँले भगाउने काम होस्। प्रार्थना गर्दै सेकाइमा सुरुदेखि अन्तसम्म तपाईँको आशीर्वाद चाहँदै अब यो डिभाइसहरू, यो इन्टरनेटलाई तपाईँको हातमा ल्याउँछौँ। तपाईँले नै आफ्नो अधीनमा राख्ने काम प्रार्थना गर्दै अनि साथमा जतिजना तपाईँको प्रियहरू संसारभरि चलिरहेकन अहिले तपाईँको सेकाइको उपस्थितिमा छन्, सबलाई तपाईँले अनुग्रह दिने, सुन्ने कान बुझ्ने मन तपाईँले खोलिदिने काम सुन प्रार्थना गर्दै धन्यवाद। छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीहमा पिता सुन गर्नुहोस्।
आमेन।
धन्यवाद। हामीले यहाँ भर्खरै तीनवटा पद पढेर गएका छौँ साँचो उपासक उपवासको बारेमा है। हामी धेरै उपवास बस्ने व्यक्तिहरू है, सकेसम्म हामीले चाहिँ उपवास बसिरहेका व्यक्तिहरू हौँ है। अनि यो उपवासको तपाईँहरूले यो गरिराख्नु भएको एकदम असल कुरा हो। तपाईँहरूले कुन उद्देश्य होइन, आज कुन विषय लिएर उपवास बस्नु भएको छ त्यो त मलाई थाहा भएन है, तर पनि आज हामी प्रभु परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यहाँ हामीले तीनवटा पदलाई पढेर गएका छौँ, मत्ती 6:16, 17 अनि 18 पद। हामीले विशेष 17 पदलाई चाहिँ हामी हेर्नेछौँ है। यहाँ दुईवटा कुरा विशेष गरिएको छ, जुन कुरालाई चाहिँ हामी तीन प्रकारले है, दुई तीन प्रकारले हामी यसलाई हेर्ने प्रयास गर्नेछौँ। 17 पद पढिदिनुहोस् त एकपल्ट फेरि।
तर तिमीले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ।
है, उपवास कसरी बस्ने भन्ने कुरा चाहिँ यहाँ हामी जान्न सक्दछौँ है। पहिलो कुरा चाहिँ उपवास बस्दा हुँदै हामीले चाहिँ के गर्नुपर्ने रहेछ, शिरमा चाहिँ तेल लगाउनु पर्ने रहेछ है। आज हामीले कतिजनाले शारीरिक रूपमा हेरेर है आज टाउकोमै तेल लगाएर होइन बस्दछौँ, तर यसको चाहिँ आत्मिक रहस्यहरू चाहिँ परमेश्वरले हामीलाई बताउन चाहनुहुन्छ। उपवास बस्दा हुँदै चाहिँ किन तेल लाउनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले विशेष आउनुहोस् त यो भजन सङ्ग्रह 133 को होइन 1 र 2 पदमा चाहिँ यो शिरमा तेल लगाउनु विषयलाई चाहिँ एउटा एकताको प्रतीकको रूपमा बताइएको छ। आउनुहोस् त भजन सङ्ग्रह 133 अध्याय 1 र 2 पद पढ्नुहोस् त।
हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा, हारुनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो।
है यहाँ एउटा आह्वान अथवा एउटा असल कुरा, मनोहर कुरा चाहिँ बताइएको छ। त्यो चाहिँ के रहेछ, एकतामा एकसाथमा बस्नु है। समाजका भनेर चाहिँ पहिला पहिला चाहिँ पहिलाको पुरानो बाइबलमा लेखिएको थियो, अहिले चाहिँ हेर दाजुभाइहरू यहाँ चाहिँ लेखिएको छ। पहिलाको चाहिँ समाजका दाजुभाइहरू एकतामा बस्नु भनेर लेखिएको थियो है। यहाँ दाजुभाइहरू मात्रै नभएर है, यहाँ त नाम चाहिँ दाजुभाइ लेखिएको छ, तर बाइबलमा चाहिँ धेरै ठाउँमा दिदीबहिनीको नामहरू नआएको कारणले गर्दा आज हाम्रो लागि होइन छ, दिदीबहिनी त झगडा गर्दा नि हुँदो रहेछ, नमिल्दा नि हुँदो रहेछ भनेर सोच्नुहुन्छ होला है। तर चाहिँ आज हामी विश्वासीहरूले है, किन स्वर्गमा चाहिँ न त स्त्री हुन्छ न पुरुष हुन्छन् त्यहाँ है। यस कारणले गर्दा हामी सबै एकै हौँ भन्छ बाइबलले हो। आज यस कारणले गर्दा यहाँ तेलले चाहिँ जो हारुनको होइन शिरमाथि लगाएको तेल थियो, त्यो तेललाई चाहिँ एकताको प्रतीकको रूपमा हामी देख्छौँ। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो भनेर आज समाजका अथवा एक दाजुभाइहरू एकतामा बस्नु मनोहर र असल कुरा चाहिँ यहाँ बताइएको छ है। आज तपाईँ र म चाहिँ उपवास बस्नलाई हामी आएका छौँ है। उपवास प्रार्थना गर्नलाई हामी हुनसक्छ हामीसँग प्रार्थना विषय थुप्रो होला है, ठेलीका ठेली प्रार्थना विषयहरू होलान् हामीसँग, हुन्छ पनि हामीसँग है। तर है आज मण्डलीमा हामीले छोटो प्रार्थना गर्नुभन्दा भन्दा हत्तु भइसकेको हुन्छ, किनभने हामीसँग धेरै प्रार्थनाको विषय भएर हामी त्यो प्रार्थना गरेको गरेको गर्छौँ। तर यहाँ शर्त परमेश्वरले राख्नु भएको छ, तपाईँको शिर चाहिँ तेलले के हुनुपर्छ, अभिषेक गरेको हुनुपर्छ, अर्थात् चाहिँ तपाईँ चाहिँ एकतामा आएको हुनुपर्छ है। यदि तपाईँ चाहिँ एकतामा नआइकन मण्डलीसँग, आफ्नो परिवारसँग, दाजुभाइ, इष्टमित्र, समाज कोहीसँग पनि तपाईँ एकतामा आउनुभएको छैन भने तपाईँ र मेरो उपवास प्रार्थना चाहिँ के हुन्छ, शास्त्री फरिसीको जस्तो मात्रै हुन्छ है। आज एउटा घमण्डीपना मात्रै, म त उपवास बस्दैछु, प्रार्थना गर्दैछु होइन, मैले चाहिँ हप्तामा उपवास है, महिनामा उपवास भनेर चाहिँ एउटा घमण्ड दिने कुरा मात्रै हुन्छ है। तर एकतामा आउनु भएको छैन भने आज यहाँ बाइबलले भन्छ किन चाहिँ एकतामा आउनु आवश्यक छ भन्दा चाहिँ मत्ती किताब है 18 अध्यायको है 18 नै 19-20 पदमा चाहिँ बताएको छ है। तपाईँ मैले चाहिँ माग्दा हुँदै प्रार्थना गर्दा हुँदै हाम्रो मन चाहिँ एकैको हुनुपर्छ। पढ्नुहोस् त मत्ती 18:18-20 पद।
म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ।
हजुर हजुर
फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ।
अनि
किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुन्छु।
है हामीले चाहिँ यो मत्ती 18:20 पदलाई मात्रै घरिघरि घरिघरि चाहिँ हामीले दाबी गरेर प्रार्थना गरेका हुन्छौँ। तर 19 पदलाई चाहिँ हामी के गरेको ख्यालै गरेका हुँदैनौँ है। 19 पदले भन्छ है, जहाँ कि 2 अनि 3 जना है मेरो नाउँमा भेला हुँदा चाहिँ एकै मनको भयो भने मात्रै उनीहरूको प्रार्थना सुन्नेछु भनेर त्यहाँ बताइएको छ होइन। यस कारणले गर्दा तपाईँमा चाहिँ प्रार्थना गर्दा हुँदै है एकतामा चाहिँ आउनुपर्छ है। यहाँ चाहिँ 19 पद भन्छ है, आफूले माग्न लागेको कुराहरू कुनै पनि कुराको विषयमा पृथ्वीमा एक मनका भयो भने भनेर चाहिँ त्यहाँ बताएको छ। यदि तपाईँले म चाहिँ पृथ्वीमा जो कुरा माग्न लागिरहेका छौँ त्यो माग्ने कुरा चाहिँ तपाईँले म एक मनको हुनुपर्छ है। मण्डलीले उपवासको प्रार्थना ठहराएपछि जुन मण्डलीले प्रार्थना विषय राखिएको छ त्यो प्रार्थना विषयमा चाहिँ हामी सबैजना एकै मनको हुनुपर्छ, सहमतिमा हुनुपर्छ। एउटै प्रार्थना विषयलाई कसैले चाहिँ होइन यो चाहिँ हुनु हुँदैन भन्ने, अर्कोले चाहिँ होइन हुनुपर्छ भने हामीले दोहोरो प्रार्थना गऱ्यो भने प्रभुले त्यो प्रार्थना चाहिँ सुन्नुहुन्न है। एकतामा आउनु भनेको एकदमै उत्तम कुरा हो, किनभने आवश्यक पर्न यो चाहिँ एउटा भन्छ म्यान्डेटरी भनौँ न, हुनैपर्ने कुरा हो। बिना एकता हामीले प्रभुसँग प्रार्थना गर्न सक्दैनौँ। यहाँ चाहिँ अर्को एउटा गम्भीर कुरा बताएको छ कि आज हामी एकतामा भएर मण्डलीमा जे कुरा हामी पृथ्वीमा बाँध्छौँ नि त्यो स्वर्गमा बाँधिनेछ है। जे कुरा पृथ्वीमा हामी फुकाउँछौँ त्यो स्वर्गमा फुकाइनेछ है। यो चाबी हो है। मत्ती किताब 16 अध्यायको चाहिँ 19 पदमा यो कुरा बताएको छ है। हामीलाई चाहिँ यो प्रभुले चाबी पो दिनुभएको अरे है। म पढिदिन्छु। अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। हेर्नुहोस् है, तपाईँ मलाई चाहिँ प्रभुले यो चाबी चाहिँ के रहेछ, यो प्रार्थना, यो उपवास भन्ने कुरा चाहिँ प्रभुले चाबी एउटा बनाएर ढोकाको चाबी, गेटको चाबी हुन्छ नि होइन, त्यो चाबी भयो भने हामीले सजिलै प्रकारले खोलेर चाहिँ भित्र जान सक्छ। त्यो भित्र भएको कुरा चाहिँ सबै हाम्रो आउन सक्छ है। आज यो प्रकारले यो प्रार्थना भन्ने कुरा चाहिँ परमेश्वरको त्यो सिंहासनलाई खोल्न सक्ने, स्वर्गलाई खोल्न सक्ने प्रार्थना हो है। आज हामीले प्रकाश 8 अध्याय 4 पदमा पनि देख्छौँ, प्रार्थना चाहिँ धुपको धुवाको साथमा स्वर्गसम्म पुग्छ भनेर बताइएको छ है। हामी त्यो पदलाई हेर्दैनौँ। अब प्रभुले चाहिँ तपाईँ मलाई यो प्रार्थना एउटा चाबी दिनुभएको छ, जुन चाबीले चाहिँ हामी स्वर्ग खोल्न पनि सक्छौँ अनि स्वर्गलाई के गर्छ भने बाँध्न पनि सक्छौँ, बन्द पनि के अरे बाँध्न पनि सक्छौँ। जे कुरा हामीले पृथ्वीमा खोलिएको हुन्छ नि त्यो स्वर्गमा पनि खोलिनेछ, जे कुरा पृथ्वीमा चाहिँ हामी बाँधेका हुन्छौँ त्यो चाहिँ स्वर्गमा पनि बाँधिनेछ। यसको मतलब यो चाबी, प्रार्थना भन्ने चाबी चाहिँ प्रभुले तपाईँ मलाई दिनुभएको छ। यो दिने मुख्य उद्देश्य, यो कारण चाहिँ तपाईँ र म एकतामा भएको कारणले हो। यदि तपाईँ र म एकतामा भएका छैनौँ भने यो चाबी परमेश्वरले दिनुहुन्न। अनि मलाई एउटा कुरा भन्न साह्रै मन लाग्छ है, हामीलाई चाहिँ त्यो स्वर्गको है स्वर्गमा बाँध्ने फुकाउने चाबी दिएको छ, तर नरकको चाबी चाहिँ परमेश्वरसँग मात्रै छ अरे हो। म प्रकाश किताब 1 अध्याय होइन 18-19 पदमा पाउँछ हामी है, स्वर्ग र पृथ्वी नरकको चाबी चाहिँ मसँग छ भनेर प्रभुले भन्नुभएको छ त्यहाँ है। अब त्यो कुरा हामी पढ्दैनौँ। मैले भन्न खोजेको चाहिँ के भने प्रभुले त्यो नरकको चाबी हामी पृथ्वीमा भएको हामी विश्वासीलाई हो दिएको भए त हामीले त आफूलाई रिस उठ्ने होला, त सबै नरकमा चाहिँ चाबी खोल्दै धकल्दै गर्थ्यौँ होला है। तर प्रभुले त्यही भएर होला है नरकको चाबी चाहिँ दिनुभएको छ। तर स्वर्गको चाबी चाहिँ प्रभुले तपाईँलाई मलाई दिनुभएको छ। स्वर्ग खोल्ने चाबी चाहिँ के रहेछ? प्रार्थना रहेछ अथवा उपवास हामी भन्न सक्छौँ है। यस कारणले गर्दा यो एकतामा आएर प्रार्थना गर्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ योना किताबमा चाहिँ बताउँछ। योना 3 अध्यायमा है, जब चाहिँ त्यहाँ योनाले प्रचार गरे निनेवेमा हो, अनि यहाँ चाहिँ अब तिमीहरू नष्ट हुन्छौ, पश्चाताप गर भन्दा चाहिँ योनाका सबैजना चाहिँ के अरे पश्चातापमा बसे भनेर पढ्छ। पाउँछ त योना 3 अध्याय 5, 6, 7 पद, 5 देखि 7 योना किताब पढिदिनुहोस् जल्दी। तब निनेवेका मानिसहरूले परमेश्वरलाई विश्वास गरे र एउटा उपवासको घोषणा गरे, अनि तिनीहरूका ठुलादेखि लिएर तिनीहरूका सानासम्मले भाङ्राका लुगाहरू पहिरे। हेर्नुहोस् है, ठुलादेखि लिएर सानासम्मले भाङ्राका लुगाहरू पहिरे, किनकि त्यो वचन निनेवेका राजा कहाँ पुग्यो। अनि तिनी आफ्नो सिंहासनबाट उठे र आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे र खरानीमा बसे। हेर्नुहोस् है, राजा पनि के रहेछ आज उपवासमा चाहिँ है भाङ्राको लुगा ओढेर, त्यो बेला चाहिँ त्यो भाङ्राको लुगा ओढ्ने चलन थियो, खरानीमा बसेर एउटा चाहिँ विलाप गर्ने चलन थियो है। त्यही गरी राजाले पनि सिंहासन छोडे उसले है, राजाको चाहिँ आफ्नो वस्त्र फुकाले उसले हो। आज ऊ चाहिँ सबै देशवासीको के बसे अरे उपवास बसे। अनि राजा र तिनका भारदारहरूको उर्दी अनुसार तिनी यसो भन्दै निनेवेभरि नै घोषणा गरेर प्रचार गर्न लगाए, न मानिस न पशु न गाईबस्तु न भेडा बाख्रा कसैले कुनै चिज नखानु, तिनीहरूले न त खाउन् न त पानी पिउन्। हेर्नुहोस् है, उपवास बस्दाखेरि त्यो निनेवेका व्यक्तिहरू है सम्पूर्ण व्यक्ति, चाहे त्यो राजा होस्, त्यो चाहिँ ठुलो होस्, सानो होस्, नानी होस्, भन्दा हुँदा हुँदा त गाईबस्तुलाई धरी चाहिँ के रहेछ त्यहाँ उपवास बसिएको छ है। भेडा बाख्रा पशु गाईबस्तु कोही पनि त्यहाँ चाहिँ अछुत छैन, सबै चाहिँ के रहेछन् उपवास बसेका छन्। तर आज हामी है हाम्रो चाहिँ कहिले भन्दाखेरि अलिकति कस्तो पनि लाग्छ, हामी चाहिँ उपवास बस्न सक्दैनौँ है। हामी पानी पिउने खाने हो आज चाहिँ नि हुन्छ, यसका आत्मिक अर्थहरू छन्, तर पनि हामीले शरीरमा चाहिँ पीडा चाहिँ दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो उपवासले बताउँदछ है। आज हामी चाहिँ कहिले सुगर कहिले प्रेसर गर्नु बहाना बनाएर, दबाईको बहाना बनाएर हामी के गरेका हुन्छौँ, उपवास चाहिँ मण्डलीले उपवास राखिरहेको हुन्छ, आफू चाहिँ बसिरहेको हुँदैन। तर यो एकतामा आउनु भनेको सबैजना मिलेर निनेवेका व्यक्तिहरू जस्तो सबैजना मिलेर आउनुपर्ने रहेछ। यस कारणले गर्दा यो तेलले है शिरमा अभिषेक गर्ने, तेलमा शिरमा लगाउनुको मुख्य उद्देश्य चाहिँ के रहेछ, एकतामा आउनु। हामी उपवास बस्नलाई हामी एकतामा आएका छैनौँ भने हामी के गर्न सक्दैनौँ, उपवास बस्न सक्दैनौँ है। गरिहाले पनि हाम्रो उपवास प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्न। यस कारणले गर्दा प्रभुको वचनअनुसार हामीले तेलले चाहिँ अभिषेक गरेको हुनुपर्छ है, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यहाँ आफ्नो मुख धोऊ भनेर चाहिँ त्यहाँ बताएको छ। हेर्नुहोस् है, मुख धुँदाखेरि हामी विश्वासीहरू क्रिस्चियनहरू अब अनि अरूले चाहिँ खासै वास्ता गर्दैनन्, तर चाहिँ मुस्लिमहरूले चाहिँ मुख धुँदाखेरि उनीहरूले चाहिँ जब त्यो नमाज पढ्न भन्छ त्यो प्रार्थना गर्न जान्छन्, उनीहरूले चाहिँ आफ्नो अनुहारलाई धुन्छन्। आफ्नो अनुहार धुँदा उसले उनीहरूले चाहिँ आँखा, नाक, मुख, कान सबै चाहिँ के गर्छ, साफ गर्छन् है। अनि मात्रै उनीहरू चाहिँ प्रेयर गर्न जान्छन् हो, प्रार्थना गर्न जान्छन्। प्रभुले पनि तपाईँलाई मलाई यही एउटा चाहिँ आज्ञा गर्नुभएको छ। मुख धुनु भनेको चाहिँ यो हाम्रो अनुहारभरि यस घाँटीदेखि माथि सबै कुरा चाहिँ के हुनुपर्छ, हामीले धोएको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ है। अब कसरी धुने भन्दा चाहिँ फेरि धाराको पानीले धुनु असल कुरा हो होइन, मान्छे त उठेपछि फ्रेस हुनैपर्छ। तर प्रभुको वचनअनुसार आज चाहिँ किन यो अनुहार धुलाउनु परमेश्वरले भन्नुभयो त भन्ने कुरालाई चाहिँ हामी थोरै हेर्छौँ है। यहाँ पहिलो कुरा चाहिँ हामीले हेर्छौँ आँखा है। आँखालाई चाहिँ किन धुनु पर्यो त भन्दाखेरि यो हितोपदेश 6 देखि 17 पदले भन्छ यो आँखा चाहिँ एउटा घमण्डी आँखा हो अरे। पढ्नुहोस् त हितोपदेश 6 देखि 17 पद।
घमण्डी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात।
यति नै हजुर, यति नै, यति नै होस् है। अरू हामी हेर्छौँ यहाँ छवटा कुराहरू परमेश्वरले घृणा गर्ने, सातौँ कुरालाई चाहिँ परमेश्वरले घृणित भनेर ठान्नुहुन्छ है। पहिलो कुरा चाहिँ आँखा अरे है। यो आँखाले के गर्दो रहेछ, घमण्ड गर्दो रहेछ, घमण्डी बनाउँदो रहेछ मान्छेलाई होइन। लालसा गर्ने आँखा नै हो, सबै कुराहरू चाहिँ आँखा हो है। यो आँखालाई चाहिँ परमेश्वरको वचनले हामीले हेरिहाल्यौँ हितोपदेश 6 देखि 17 पदमा यो घमण्डी आँखा अथवा चाहिँ घमण्ड हामीले के गर्नुपर्छ, घमण्ड चाहिँ हामीले धोइएको हुनुपर्छ। हामीमा घमण्ड, प्राउडनेस भन्ने कुरा हुनु हुँदैन। यदि तपाईँमा घमण्ड छ, म धनी, म राम्रो, म सक्षम, म ठिक, म असल, अरू नराम्रो भनेर त्यो घमण्डको साथ तपाईँले उपवास सेवामा आउनु भएको छ भने तपाईँले तपाईँको आँखा चाहिँ के हुनुपर्छ, धोएकै हुनुपर्छ है। किनभने यहाँ के भन्छ, भजनसङ्ग्रह 119 देखि 136 पदले भन्छ है, हाम्रो आँखा चाहिँ एउटा खोला नाला जस्तो अरे, पुरा दूषित। पढ्नुहोस् त भजनसङ्ग्रह 119 देखि 136 पद। मेरा आँखाहरूबाट पानीका नालाहरू बहन्छन्, किनकि तिनीहरूले तपाईँको व्यवस्था पालन गर्दैनन्। हेर्नुहोस् है, हाम्रो आँखा त चाहिँ के हुन्छ अरे, पानीको नाला बहेको छ हाम्रो आँखामा। हेर्नुहोस् त, नाला तपाईँलाई थाहा होला नि, नाला राम्रो राम्रो कुरा बहन्छ भन्दैन। हेर्नुहोस् त, तपाईँले फोहोर पनि त्यही नालामा फालेको हुन्छ, मरेको सिनो पनि त्यही नालामा फालिदिएको हुन्छ होइन, मान्छे नुहाउनु पनि त्यही नालामा है, सब खराब कुराहरू है, अथवा चाहिँ डस्टबिनहरू भनौँ न अब है, फोहोर कुरा सबै चाहिँ के हुन्छ, नालामा चाहिँ बगेको हुन्छ। तपाईँ मेरो नालामा त्यस्तै, ए तपाईँ मेरो आँखा पनि त्यस्तै नाला जस्तो छ, पुरा दूषित कुराहरूले के गरेको छ, भरेको छ। रिस है, डाहा, घमण्ड है, सबै आँखामा बगिरहेको छ। अरूको चाहिँ कुभलो चिताउने है, अरूलाई नराम्रो, ए यो त खत्तम बिग्रेको भन्ने कसले देखाएको, आँखाले देखाएको है। यो नाला रूपी आँखा हामीले के हुनुपर्छ, धोएको हुनुपर्छ है। यदि तपाईँको आँखा अझै पनि फोहोर कुराहरू बग्दैछन्, परमेश्वरको व्यवस्था पालन गरेको छैन भने तपाईँको आँखा चाहिँ धुनु पर्दछ। किनभने यो चाहिँ पहिले यूहन्ना 2 अध्यायको 16 पदले भन्छ, यो चाहिँ आँखाको अभिलाषा पनि आँखाले नै गर्छ होइन। हामी त्यो पद नपढौँ होला, समय छैन है। यहाँ आँखाको अभिलाषा यसले गर्छ है। अनि अर्को कुरा चाहिँ के भन्छ, मत्ती किताब 5 अध्याय 28 पदमा भन्छ, यो चाहिँ एउटा यो आँखाले गर्दा मान्छेले के गर्छ, व्यभिचार गर्छ भन्छ। पढ्नुहोस् त मत्ती 5:28।
तर म तिमीहरूलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ।
हेर्नुहोस् त, आँखा जस्तो डेन्जर कुरा हो त है। आँखाले त हो त्यो मान्छेलाई अझ त्यो स्त्री त्यो पुरुषलाई थाहै हुँदैन, उसले त के गर्छ, व्यभिचार गरिसकेको हुँदो रहेछ। हेर्नुहोस् त कस्तो खतरा कुरा है यो हाम्रो आँखा हो। आज हामी कतिजना हुन्छ दाजुभाइलाई मात्रै भनेको छ, दिदीबहिनी पनि है, दिदीबहिनीको आँखा पनि यस्तै व्यभिचारले भरेको हुन्छ हो। अर्को कुरा चाहिँ यो व्यभिचार चाहिँ त्यो आँखाले हेरेर खराब विचार गर्ने मात्रै व्यभिचारी होइन, तर चाहिँ अरूको बारेमा चाहिँ खराब कुरा चाहिँ देख्ने आँखा पनि के हो, एउटा व्यभिचारी। जस्तै कोही भाइ बहिनी होइन, कोही दाजुभाइ कोही हुनुहुन्छ होइन, अलिकति बेसी बोल्यो भने मण्डलीमा अलिक सँगै हिँड्यो भने हामी के गर्छौँ, नराम्रो निस्किरहेको छ, ए भाइ बहिनी त के बिग्रेछ क्या हो है, काम बिगारे क्या हो भनेर चाहिँ हामी के गर्छौँ, सोच्ने गर्छौँ। त्यो केले गर्दा, आँखाले गर्दा। त्यो पनि एक प्रकारको व्यभिचार हो। कसैलाई त्यत्तिकै चाहिँ त्यस्तो नराम्रो सोच्नु पनि के हो, व्यभिचार हो। यो आँखा चाहिँ पूर्ण रूपले के हुनुपर्छ, धोएको हुनुपर्छ। तपाईँलाई म उपवास आउँदाखेरि है हामी छिटो छिटो जाँदैछौँ। दोस्रो कुरा चाहिँ जिब्रो है। हेर्नुहोस् त, जिब्रोलाई पनि त्यहाँ चाहिँ के भन्छ, झुट बोल्ने जिब्रो भनेर त्यहाँ अघि हामीले पढेर गयौँ त्यहाँ छ हितोपदेश 6 अध्यायकै 17 पदमा त्यहाँ चाहिँ बताएको छ झुट बोल्ने जिब्रो। हेर्नुहोस् है, तपाईँलाई म चाहिँ मेरो यो झुट बोल्ने जिब्रो लिएर प्रभुको सेवकाई अथवा प्रार्थना गर्न हामी सक्दैनौँ। हेर्नुहोस् है, हो, तपाईँ झुट बोल्दै हुनुहुन्छ, अरूलाई सराप्दै हुनुहुन्छ भने तपाईँ र मैले यस्तो जिब्रोले परमेश्वरलाई पुकार्न सक्दैनौँ है। यो चाहिँ हामी यहाँ हिब्रू किताबमा चाहिँ के यो कुरा बताएको छ है। हिब्रू किताब 6 अध्याय 17 पद, होइन सरी, याकुब किताब 3 अध्यायको 6 पद पढ्नुहोस् त। यो चाहिँ एकदमै अशुद्धले चाहिँ के छ भरिएको जिब्रो छ अरे। पढ्नुहोस् त, याकुब 3:6, छिटो पढ्नुहोस्। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो हाम्रा अङ्गहरूका बीचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ अनि यसमा नरकद्वारा आगो लागेको छ। हेर्नुहोस् है, हाम्रो जिब्रो त्यस्तो डेन्जर रहेछ है। यो चाहिँ एउटा आगो हो। यो जिब्रोले तपाईँलाई मलाई चाहिँ अशुद्ध पार्ने गर्छ। तपाईँलाई म छ नि है, आज प्रभु येशूको रगतले धोएका हामीलाई पनि यो जिब्रोले के रहेछन्, अशुद्ध पारिरहेको हुन्छ हो। अनि यसले चाहिँ के गर्छ अरे, नरकद्वारा आगो लागेको पो छ अरे त, होइन है, एउटा चाहिँ नरकद्वारा लागेको। यस कारणले गर्दा रोमी किताब 3 अध्यायमा भन्छ नि है, तिमीहरूको जिब्रो मुनि चाहिँ बिख छ अरे, बिख। भन्नुहोस् त, रोमी किताब 3 अध्याय 3 अध्यायको 13 पद।
तिनीहरूको घोक्रो खुला चिहान हो। तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्। तिनीहरूका ओठमा नि काला साँपहरूको विष छ,
हेर्नुहोस् त, हो, आज 14 पनि पढ्नुहोस् त, श्राप र चाहिँ है तिता कुराले भरिएको छ अरे।
जसको मुख श्राप र तिता कुराले भरिएको छ।
हेर्नुहोस् है, हाम्रो जिब्रो त्यस्तो डेन्जरको है। सर्पको बिखले पो है मान्छेलाई एउटा कुरो भन्न पाएको छैन, उसलाई त सेवामै नआउने गरेर हो, सेवामा चाहिँ अर्कोपल्ट सेवै गर्न नमिल्ने गरेर हामीले जिब्रोले चाहिँ भनिदिई पठाइदिन्छौँ, दोष लगाइ पठाइन्छ। यस्तो बिख भरेको हुन्छ नि, कोब्रा सर्प भन्छ त नि, कोब्रा सर्पले टोक्यो भने त नि समयमा उपचार पाएन भने त मरिहाल्छ मान्छे है। त्यस्तै प्रकारले हामीले मारिरहेका छौँ मान्छेहरूलाई है। यस कारणले गर्दा यस्तो जिब्रो लिएर हामीले परमेश्वरको उपवास गर्न सक्दैनौँ, उपवास बस्न सक्दैनौँ अथवा चाहिँ प्रार्थना गर्न सक्दैनौँ, किनभने यो घमण्डले भरिएको छ है, जिब्रो झुटले भरिएको छ, अशुद्ध पार्ने कुराले के गरेको छ, भरिएको छ है। अनि यो चाहिँ बिख र श्रापले चाहिँ भरिएको छ होइन। किनभने यो चाहिँ हो यूहन्ना 8 अध्यायको 44 पद भन्छ, शैतान हो नि त्यसको बाउ त, झुट बोल्नेको बाउ चाहिँ को हो, शैतान हो नि त है। यो शैतानले चाहिँ पुरा भरिदिएको छ हो। अब यो कुरालाई लिएर हामी परमेश्वरको आज चाहिँ के गर्न सक्दैनौँ, प्रार्थना गरेर परमेश्वरसँग उपवास बस्न सक्दैनौँ है। यस कारणले गर्दा किन चाहिँ मान्छेले झुट बोल्छन् भन्ने चाहिँ यो जिब्रो चाहिँ यो कस्तो प्रकारको भने चाहिँ पहिलो तिमोथी 4 अध्याय 2 पद भन्छ, कपटाइले भरिएको छ अरे, तातो पलाम डामिएको छ अरे। भन्नुहोस् त, पहिलो तिमोथी 4 अध्याय 2 पद।
जसले कपटीहरूको कारणले झुट बोल्छन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ।
हजुर, हेर्नुहोस् है, जिब्रो चाहिँ के अरे एउटा कपटी रहेछ एउटा हो। हाम्रो जिब्रो चाहिँ झुट बोल्ने जिब्रो चाहिँ के रहेछ, कपटले होइन। मैले घरिघरि यहाँ पनि भन्ने गर्छु, अन्य जातिहरू चाहिँ झुट बोल्यो भने उनीहरूको त्यो के हो, एउटा झुट हो है। तर विश्वासी झुट बोल्यो भने चाहिँ कपट हो अरे, बुझ्दैन नि हो। किनभने विश्वासीलाई थाहा छ झुट बोल्नु हुँदैन है, विश्वासीलाई थाहा छ यो झुट बोल्नु पाप हो भन्ने कुरा चाहिँ थाहा छ। थाहा हुँदाहुँदै पनि झुट बोल्नु भनेको चाहिँ जानी जानी गरेको नि त कपटै। हृदयमा एउटा कुरा राखे अर्को कुरा भन्नु चाहिँ के हो, कपट हो है। यस कारण यो चाहिँ जिब्रो चाहिँ तपाईँलाई मेरो जिब्रो चाहिँ के छ, कपटाइले भरिएको छ है। हामी जानी जानी झुट बोल्छौँ, जानी जानी मान्छेलाई फसाइरहेका हुन्छौँ है। यस्तो प्रकारको जिब्रो लिएर हामी परमेश्वरलाई पुकार्न सक्दैनौँ है। यस कारणले गर्दा यो जिब्रोलाई पनि के हुनुपर्छ, हामीले धोएको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी हेऱ्यौँ। दुईवटा कुरा है, आँखालाई हेऱ्यौँ, आँखा किन धुनुपर्ने र अनि जिब्रोलाई चाहिँ किन धुनुपर्ने भन्ने कुरा हामी हेऱ्यौँ। तेस्रो कुरा चाहिँ नाक छ है। नाक चाहिँ है, हाम्रो नाक छ, यो नाकलाई चाहिँ यसो हेर्दा त हामीले त्यसले के गर्दैन है, काम बिगार्दैन जस्तो लाग्छ है हाम्रो नाक। तर चाहिँ परमेश्वर वचनले भन्छ यो नाक चाहिँ हाम्रो ठिक र खराब छुट्याउनको निम्ति परमेश्वरले दिनुभएको। दोस्रो कोरिन्थी किताब 2 अध्याय 14, 15, 16 पद पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 2 अध्याय 14, 15, 16 पद।
अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रीष्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्ना ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ।
हजुर हजुर
किनकि हामी मुक्ति पाउनेहरूका बीचमा र नष्ट हुनेहरूका बीचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो बासना हौँ।
हजुर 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 16 पनि।
कतिका निम्ति हामी मृत्युको लागि मृत्युको गन्ध हौँ र कतिका निम्ति जीवनका लागि जीवनको सुगन्ध हौँ। अनि यी कुराहरूका लागि योग्य को छ र?
हेर्नुहोस् त, हाम्रो नाकले के गर्नुपर्ने रहेछ? असल खराबलाई सुक्न सक्ने हुनुपर्ने रहेछ। हामी चाहिँ ख्रीष्टको मिठो बासना हौँ, चाहे अन्य जाति होस् चाहे विश्वासीको बिचमा होस्। हामी त के हुन्छ, परमेश्वरसँग मेरो ठिक छ, मान्छेले के जानेको छ र, के बुझेको छ र, है, परमेश्वरसँग ठिक छ भनेर हामी चाहिँ के गर्छौँ, घमण्ड भइरहेका छौँ। तर चाहिँ तपाईँ मेरो चाहिँ गन्ध, तपाईँ मेरो चाहिँ ठिकपना चाहिँ मान्छेको बिचमा, विश्वासीको बिचमा मात्र नभए अन्य जातिको बिचमा पनि हुनुपर्ने रहेछ। यहाँ भन्छ नष्ट हुनेहरूको बिचमा मृत्युका चाहिँ होइन, आज हामी के हौँ, बिचमा परमेश्वरको निम्ति के अरे ख्रीष्टको मिठो बासना हौँ। मृत्युको लागि मृत्युको गन्ध र जीवनको लागि जीवनको सुगन्ध है। आज प्रभु पाउने, मुक्ति पाउने र नष्ट हुनेहरूको बिचमा हामी के हौँ, मिठो बासना हुनुपर्छ है। हामीले मिठो बासना सुँघेको हुनुपर्छ। हामीले कतिपल्ट यो सुँघ्नमा गल्ती गरी पठाउँछौँ है। एउटा भाइलाई हो राम्रो असल छ भनेर, बहिनी राम्रो असल छ भनेर चाहिँ हामीले चाहिँ कुरा गरी पठाउँछौँ, बिहा गरेर पनि पठाइदिन्छौँ है। बिहा गर्नको लागि भाइ बहिनीहरू कति राम्रा हुन्छन् हो, सेवा पनि गर्छन्, सेवामा घर पनि उठाउँछन्। एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ है विश्वासी घरानाको, उहाँले चाहिँ उहाँ पहिलादेखि नै त्यसो काम गर्नुहुन्थ्यो है, सेवाघरमा यहाँ खाना बाँड्ने उठाउने काम गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ, डेली नै गर्नुहुन्छ उहाँले है। त्यो भाइले त्यो काम गरेको देख्दा एकजना भाइले हाँसो गरेर भन्नुहुन्थ्यो, ओहो भाइको पनि अब त के छ समय भएछ क्या हो भन्दै भन्दै हुनुहुन्थ्यो क्या। भनेको मतलब अब बिहा गर्ने समयमा चाहिँ दाजुभाइ दिदीबहिनी चाहिँ एकदम काम गर्छ अरे सेवा घरमा हो, एकदम राम्रो सेवा गर्ने हो गर्छन्, अनि राम्रो चाहिँ बासना छर्छन् है। तर आज हाम्रो नाकले चाहिँ धोका खाइरहेको हुन्छ। त्यही भाइ बहिनीलाई बिहा गरी पठाइदियो, पछि चाहिँ हो मण्डलीमा यस्तो बिहा गरिदियो, मण्डलीले यस्तो केटी मलाई जुटाइदियो, डिभोर्स गर्नु पऱ्यो भनेर चाहिँ मण्डलीतिर पो रिसाइरहेका हुन्छन् है। हामीले सुँघ्न गल्ती गरिरहेका हुन्छौँ है। यो नाकले चाहिँ ठिक प्रकारले हामीले के नै सुँघ्नु पर्ने रहेछ। यहाँ चाहिँ यसै यहाँ 65:5 पद भन्छ, यो कुरा चाहिँ यस्तो राम्रो कुरा यहाँ बताएको छ। आउनुहोस् त, आज चाहिँ यशायाह 65:5 पद, यशायाह 65:5 पढिदिनुहोस् त।
जसले भन्छन् अलग्गै बस, मेरो नजिक नआइज, किनकि म तँभन्दा पवित्र छु।
अलग
यिनीहरू मेरा नाकका धुवाँ हुन्, एउटा आगो हुन् जो दिनभरि जलिरहन्छ।
हेर्नुहोस् त, यहाँ एउटा मैले यसो सुन्दा त एउटा स्मोकिङको चाहिँ मान्छे जस्तो लाग्छ क्या है। हो, नजिक नआइज पवित्र नाकको चाहिँ धुवाँ हुनु अरे। हेर्नुहोस् त, आज तपाईँ र म चाहिँ कस्तो प्रकारको भएका छौँ, नाकको धुवाँ भएका छौँ गनाउने हो। यो कुरा तपाईँ मैले चाहिँ के गर्नुपर्छ, याद गर्नुपर्छ हो। आज चाहिँ हाम्रो नाकले पनि कति कुराहरू चाहिँ के हुन्छन्, आज चाहिँ खराब कुराहरू सुँघिपठाएको हुन्छन्। आजकलको यङ जेनेरेसनलाई हेऱ्यो भने त त्यो ड्रग्सहरू सब नाकले चाहिँ सुँघिरहेका हुन्छन् हो। चुरोट पनि नाकले खाएको सुनेको छु मैले हो। आज यो कुराहरूले गर्दा तपाईँ मेरो नाक पनि के हुनुपर्ने छ, एकदम सफा गरेको हुनुपर्ने रहेछ है। हाम्रो नाकको चाहिँ ठिक गन्ध सुँघ्ने है, रुगा लागेको नाक हुन्छ नि है, मिठो बास्ना पनि थाहा पाउँदैन उसले हो। यस कारणले गर्दा आज हाम्रो नाक त्यस्तो प्रकारको होइन, हामी एकदम असल कुरालाई सुँघ्न सक्ने, असल असल खराब खराब सुँघ्न सक्ने हाम्रो नाक हुनुपर्छ। यो कुराले गर्दा हाम्रो नाक पनि धोइनुपर्छ भनेर चाहिँ त्यहाँ बताएको हो। अब चौथो कुरा है, अर्को चाहिँ कान छ होइन, के कान चाहिँ है यशायाह 55:3 पदले भन्छ। आज यही यशायाह 55:3 पद पढ्नुहोस् त।
आफ्नो कान लगाऊ र म कहाँ आओ सुन, र तिमीहरूको प्राण जीवित रहनेछ।
आफ्नो कान लगाऊ, म कहाँ हो सुन। हजुर
अनि म तिमीहरूसित सदा रहिरहने बाचा बाँध्नेछु, दाउदको अटल करुणाहरू दिनेछु।
हजुर, हेर्नुहोस् है, यो कानलाई चाहिँ के बताएको छ परमेश्वरले, कान लगाऊ परमेश्वरको वचनमा, प्रभुको सेवकाईमा, प्रभुको आज्ञा पालन गर्नमा कान लगाऊ भनेर चाहिँ त्यहाँ बताउनु भएको छ है। आज किनभने तपाईँ र म चाहिँ हो आज परमेश्वरको वचन नसुन्ने व्यक्तिहरू पो हुँदो रहेछौँ है। आज मत्ती 13:15 पद पनि पढ्नुहोस् त, यहाँ पनि कुरा चाहिँ बताएको छ अलिकति। मत्ती 13:15
छ र तिनीहरूका कानहरू सुन्नलाई बोधा भएका छन् अनि तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्।
हजुर
तिनीहरूले कहीँ कुनै समयमा आफ्ना आँखाले देख्नु पर्ला कि, आफ्ना कानहरूले सुन्नु पर्ला कि, अनि आफ्नो हृदयले बुझ्नु पर्ला र फर्कनु पर्ला कि, र मैले तिनीहरूलाई निको पार्नु पर्ला कि।
हजुर है यहाँ हामीले हेर्न खोजेको छ कि यसरी कानहरू बोधा भएका छन् अरे, नसुन्ने भएका छन्। तपाईँ मेरो कान हो बुझिएको छ हो। आज यो कुरालाई चाहिँ हामीले यशैया किताब 6 देखिको 9 पदमा पनि भन्छ। यशैया 6 देखि 9 पदमा यसरी आज के अरे सुन्न नसुन्ने पनि भएको छ अरे। पढ्नुहोस् त 6 देखिको 9 पद। अनि उहाँले भन्नुभयो, जाऊ र यस जातिलाई भन, सुनिरहँदा तिमीहरू सुन्छौ तर बुझ्ने छैनौ है, हेरिरहँदा तिमीहरू देख्छौ तर जान्ने छैनौ। हेर्नुहोस् है, हामीले चाहिँ दिनरात अनलाइनमा पनि वचन सुनेको छ, मण्डलीमा वचन सुनेको छ है, युट्युबमा पनि फेसबुकमा वचन सुनेको सुनेको छ, तर के छ बुझ्दै बुझ्दैन। किन भन्दा चाहिँ हाम्रो कान चाहिँ के भएको छ, बोधो भएको छ, बन्द भएको छ है। कान बन्द भएको है, मान्छेले पनि भन्छ नि, आँखा नदेख्ने चाहिँ पवित्र हुन्छ, कान नसुन्ने चाहिँ झन् सबभन्दा बेसी के हुन्छ, पापी हुन्छ अरे। उसलाई जति बोलायो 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 पनि सुन्दैन अरे। ए बहिरा भने त फ्याट्टै सुन्छ अरे, सुन्दैन हो। आज यस्तो पो हुन्छ, हाम्रो कान चाहिँ यस्तो बोधो भएको हुन्छ है। अब यो कान चाहिँ के अरे खतना पनि नगरेको हुन्छ अरे। प्रेरित किताब 7 अध्यायको 51 पद पढ्नुहोस् त, यो चाहिँ कस्तो अरे एकदमै हो, प्रेरित 7 अध्यायको खतना नभएको भन्छ। पढ्नुहोस् त 7:51 पद,
हे कडा गर्दन भएका अनि हृदय र कानहरूको खतना नभएकाहरू हो।
कडा गर्दन भएका, यति नै है, कडा गर्दन भएका हृदय र कानहरूको खतना नभएको अरे। हेर्नुहोस् है, तपाईँ मेरो कान चाहिँ खतना हुनुपर्ने छ, हृदय चाहिँ के हुनुपर्ने छ, खतना हुनुपर्ने रहेछ हो। अब यो खतना नभएको कारणले गर्दा तपाईँ मेरो कानले के गर्दैन, सुन्नै सक्दैन है। यस कारण कतिजना एकजना हामीले भन्छौँ कतिजनालाई बप्तिस्मा लिँदाखेरि हो हामी पूर्ण रूपले के हुनुपर्छ, डुब्नुपर्छ अरे हो, अनि चाहिँ सबै मरेको हुन्छ। तर चाहिँ कतिजनाको त हात डुबेको हुँदैन अरे हो। एकजना चाहिँ बप्तिस्मा लिन गयो अरे, अन्त बप्तिस्मा लिने मान्छेले चाहिँ उसलाई डुबाउन खोज्यो अरे, उसले त हात त बाहिर निकालेको निकालेको गर्छ अरे हो। जबरजस्ती चाहिँ फेरि डुबाउन खोज्छ, ऊ त बलियो प्रभुको दासहरू छ, वृद्धहरू हुनुहुन्छ है, डुबाउनु सकेको छैन, हात मात्रै निकाली निकाली बाहिर गयो अरे हो। अनि प्रभुको दासलाई नै अप्ठ्यारो भनेर अब रिस उठ्दै गयो होला बिचरा है, डुबाउन खोज्छ, हात त बाहिर निकाली निकालेको छ हो, कति गाह्रो भइरहेको छ त्यहाँ। अन्त उसलाई भन्यो, किन तिमीले हात बाहिर निकालेको, हात पनि डुबाउनु पर्छ नि भन्दा चाहिँ होइन, मैले हात चाहिँ बदला लिनुपर्ने छ फल्नालाई, त्यसपछि मात्रै पुरा डुबाउनु अरे। हेर्नुहोस् त है, हाम्रो शरीर पूर्ण रूपले चाहिँ मरेको हुनुपर्छ, काटिएको हुनुपर्छ। खतना भनेको चाहिँ शरीरको अङ्गलाई काटेर फाल्नु हो है। आज हाम्रो जीवनमा पनि यस्ता कुराहरू चाहिँ काटेर फालेको हुनुपर्छ, खतना गरेको हुनुपर्छ। किनभने यो कान चाहिँ कस्तो अरे, 2 तिमोथी 4 अध्यायको 3 पदले भन्छ, दन्ते कथाहरू खोज्नु के अरे सुन्नु मात्रै चाहन्छ अरे, मिठो मिठो कुरा मात्रै सुन्न चाह है, खाँटी कुराहरू चाहिँ सुन्नै चाहँदैन अरे हो। यस कारणले गर्दा तपाईँ मेरो चाहिँ कान चाहिँ के हुनुपर्छ, खुलेको हुनुपर्छ। मर्कुस 7 अध्यायको 35 पदले भन्छ, अनि परमेश्वरले उसको कानलाई खोलिदिनु भयो भन्छ। पढ्नुहोस् त मर्कुस 7:35।
अनि तिनीहरू यसो भन्दै अत्यन्तै छक्क परे, उहाँले सबै कुराहरू असल गर्नुभएको छ, उहाँले बहिरालाई सुन्ने र गुङ्गालाई बोल्ने बनाउनुहुन्छ।
है प्रभुले त्यो बहिरालाई हो सुन्ने बनाउने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा आज हाम्रो कानलाई के हुनुपर्छ, हामीले धोएको हुनुपर्छ है। अनि मात्रै हामी प्रभुसँग आएर प्रार्थना गर्न सक्छौँ, अथवा चाहिँ प्रभुको चाहिँ आज अगाडि आइकन हाम्रो आफ्नो आवश्यकतालाई जाहेर गर्न सक्छौँ। अनि अर्को पाँचौँ कुरा छ है, समय सक्न लागिसक्यो, यस कारणले गर्दा पाँचौँ कुरा छ, एउटा चाहिँ के छ, दिमाग। हाम्रो टाउकोमा के हुन्छ, दिमाग पनि हुन्छ हो है। आज यो चाहिँ विवेक हुन्छ हाम्रो दिमाग है। यो चाहिँ तपाईँहरू मैले के हुनुपर्छ अरे, एकदमै साफ चोखो हुनुपर्छ। मत्ती किताब 5 अध्याय 23-24 पदमा भन्छ है, आज मेलमिलाप गरेर बनाउँछ। पढ्नुहोस् त मत्ती किताब 5 अध्याय 23 अनि 24 पद।
यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायौ भने र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भन्ने सम्झना भयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
हजुर हजुर हेर्नुहोस् है, भेटी चढाउनु अथवा परमेश्वरलाई केही कुरा ल्याएर दिनु हो है। अब यो भेटी चढाउँदा हुँदै तपाईँको दिमागले थाहा भयो है, तपाईँको है विवेकले थाहा गरे, दोष लगाए, फलाना भाइसँग तपाईँको रिस छ, झगडा भएको छ, तिमीले सरी भनेका छैनौ है, अथवा मेलमिलाप गरेका छैनौ, दिमागले चाहिँ ठक्कै बतायो भने तपाईँले भेटी हान्नै लाग्दा पनि के गर्नुपर्छ, त्यो भेटीलाई रोकेर के गर्नुपर्छ, अनि भाइसँग बहिनीसँग मिलेर आउनुपर्छ है, मिलाप आउनुपर्छ। यो दिमागको गर्ने काम हो है। यो दिमाग चाहिँ शुद्ध हामीले चाहिँ के गर्नुपर्छ, राख्नुपर्छ हुन्छ है। एकजना हाम्रो मण्डलीमा बाजे हुनुहुन्छ, आँखा देख्नुहुन्न, उहाँको छोरी पनि हुनुहुन्थ्यो एकजना, पहिला बिहा हुनुभन्दा अगाडि है। बाउ छोरीको चाहिँ झगडा परेछ है, झगडा परेछ है, अनि सेवा भयो, वचनमा आएछ, यही वचन आएछ है, तिम्रो कोहीसँग चाहिँ झगडा छ, मेलमिलाप छ भने भेटी नचढाउनु, प्रभु भोजदेखि नखानु भनेर चाहिँ वचन आएछ कि। अन्त भेटी हाल्न जाँदाखेरि त्यो बाजेले के भन्छ, फल्ना सुन बोलेन है छोरी चाहिँ हो, फल्ना भन्छ, फेरि बोलेन, फल्ना भनेर फेरि एकपल्ट बेसरी कराएको त बल्ल हजुर भने त्यसपछि उसले गएर के गर्नु भने भेटी लगाउनु भयो क्या, हुन्छ नि। यसको मतलब चाहिँ अब हो उसले मिलाप गरेको त उसको तरिकाले हो। अब यस कारणले तपाईँ मेरो दिमागले चाहिँ यस्तो कुराहरू चाहिँ भन्यो भने है, तपाईँमा चाहिँ घर परिवारमा सीमा सीमितसँग है, भाइ छोराछोरीहरू हुन्छन्, परिवार मण्डलीसँग हुन्छ, आफ्नो समाजमा कति मान्छेहरूसँग छ है। अब यो कुराहरू तपाईँले मेरो दिमागले भन्छ भने यो चाहिँ के हुनुपर्छ त, मैले आज सखाप है, यसलाई चाहिँ साफ गरेको हुनुपर्छ, स्पष्ट गरेको हुनुपर्छ। यो कुराहरू चाहिँ हामी यहाँ छौँ। आउनुहोस् त, प्रेरित किताब चाहिँ 24 अध्याय 17 पदमा भन्छ, हामी निर्दोष पाइनुपर्छ अरे। पढ्नुहोस् त, प्रेरित 24 को 16 पद।
अनि यसैले परमेश्वर र मानिसहरूतर्फ विवेक सधैँभरि निर्दोष राख्नलाई म आफू प्रयत्न गर्दछु।
हजुर, हेर्नुहोस् है, तपाईँ र म चाहिँ है कस्तो हुनुपर्छ अरे, परमेश्वर र मानिसहरूतर्फ हाम्रो विवेक चाहिँ सधैँभरि निर्दोष राख्नलाई चाहिँ के गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ अरे। बुझ्नुभयो नि हो। तपाईँ र म चाहिँ मान्छेसँग चाहिँ झगडा गर्दै हिँड्ने, परमेश्वरसँग प्रस्ताव गर्छ हामी हो। आज हुँदैन त्यसरी हो। प्रस्ताव दुई प्रकारको हुन्छ, एउटा परमेश्वरसँग त हामी प्रस्ताव गर्नै पर्छ है, परमेश्वरको विरोधमा, परमेश्वरको मन वचनको विरोधमा हामीले पाप गरेका हुन्छौँ, कोहीसँग झगडा, कोहीसँग नराम्रो कुरा गर्ने बित्तिकै। तर त्यो जो सम्बन्धित व्यक्तिसँग पनि हामीले के गर्नुपर्छ, प्रस्ताव गर्नुपर्छ, सरी भन्नुपर्छ है। आज यस कारणले गर्दा तपाईँ मेरो सम्बन्ध जस्तो परमेश्वरसँग छ त्यस्तै मान्छेहरूसँग पनि के हुनुपर्छ, हुनुपर्छ है। यदि यो कुरा छैन भने तपाईँमा चाहिँ के हुन्छ, दोषी हुन्छ, निर्दोष हुन सक्दैनौँ हामी। अझै यो निर्दोषता हुनको लागि तपाईँले चाहिँ के हुनुपर्छ, मान्छे र मानिसहरूको बिचमा चाहिँ हाम्रो विवेक चाहिँ सधैँ चाहिँ के हुनुपर्छ, सफा राख्नुपर्छ है। यो कुरा चाहिँ तपाईँले मैले अर्को कुरा यो तिमोथी किताब पहिलो तिमोथी 1:19 पनि भन्छ है। अनि यो विवेकले चाहिँ हामीलाई जोगाउने काम पनि गर्छ। पढ्नुहोस् त, पहिलो तिमोथी 1:19 पद।
विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सरेकाले विश्वासको जहाजलाई डुबाइहाले।
हेर्नुहोस् है, तपाईँ र मैले चाहिँ के गर्नुपर्ने छ अरे, यो असल विवेकलाई चाहिँ के गर्नुपर्छ, समाति राख्नुपर्छ है। यदि तपाईँ मैले चाहिँ असल विवेकलाई समातेनौँ भने के हुन्छ, हामी हाम्रो विश्वासको जहाज, हाम्रो आत्मिकी है यात्रा गर्ने जहाज हो, के हुन्छ अरे, डुबाइहाल्छ। हामी संसारको यो भवसागर है, पापले भरिएको संसारमा के हुन्छ, हामी त्यो जहाज त हाम्रो के गर्छ, डुबिहाल्छ। यदि विवेक तपाईँले मेरो ठिक छैन भने है, असल विवेक तपाईँले मैले राखेका छैनौँ है, कसैलाई भलाइको विवेक हामीले राखेका छैनौँ, कसैलाई गिराउने विवेक हामीले राखेका छौँ भने तपाईँ मेरो पनि विश्वासको जहाज के हुनेछ, डुब्छ। जसले चाहिँ परै सारे, पर असल विवेक पर सारे उनीहरूले, अनि उनीहरूले चाहिँ के अरे आफ्नो है विश्वासको जहाजलाई डुबाइ छाडे। यहाँ नाम पनि बताएको छ, ह्युमेनियस अलेक्जेन्डर यस्ताहरू हुन् है, जसले चाहिँ है निन्दा नगर्न सिकुन् भनेर तिनीहरूलाई शैतानको हातमा पठाइएको छ है। यस कारणले गर्दा तपाईँ मैले चाहिँ यो विवेक चाहिँ के हुनुपर्छ, असल विवेक राख्नुपर्ने रहेछ है। अब यो चाहिँ असल विवेक राख्यो भने मात्रै हामी प्रभुको सेवा गर्न सक्छौँ। यही दोस्रो तिमोथी किताब आउनुहोस्, दोस्रो तिमोथी 1:3 पदमा चाहिँ पढ्नुहोस् त, हामीले चाहिँ है शुद्ध विवेकले चाहिँ हामीले के गर्नुपर्छ, सेवा गर्नुपर्छ। पढ्नुहोस् त,
रात दिन मेरा प्रार्थनाहरूमा निरन्तर तिमीलाई सम्झना गर्दै
रात दिन मेरा प्रार्थनामा तिमीलाई सम्झना गर्दै
म परमेश्वरलाई धन्यवाद चढाउँछु, जसको सेवा म मेरा पिता पुर्खाहरूदेखि नै शुद्ध विवेकले गर्दछु।
म परमेश्वरलाई धन्यवाद चढाउँछु। हजुर, हेर्नुहोस् है, तपाईँ मेरो सेवा चाहिँ शुद्ध विवेकले गर्नुपर्छ। तपाईँ मेरो प्रार्थना पनि शुद्ध विवेकले गर्नुपर्छ है। तपाईँले जति पनि क्रियाकलाप गर्नुहुन्छ मण्डलीमा अथवा संसारमा काम गर्ने ठाउँमा शुद्ध विवेक चाहिँ हुनुपर्छ है। यो विवेक शुद्ध छैन भने हामीले प्रभुको सेवा गर्न सक्दैनौँ है। गरिहाल्यो भने त्यो हातलाई जिरो नै हो है। यस कारणले गर्दा प्रभुले चाहिँ तपाईँलाई मलाई है यो चाहिँ एकदम असल कुराहरू बताउनु भएको छ। जुन विवेक हाम्रो यो विवेक पनि के हुनुपर्छ, शुद्ध भएको हुनुपर्छ। दोस्रो कोरिन्थी 1 अध्यायको 12 पदलाई पनि पढिहालौँ है। यहाँ चाहिँ एकदम असल कुरा बताएको छ, आउनुहोस् त। दोस्रो कोरिन्थी 1 अध्याय 12 पद।
किनकि यही नै अर्थात् हाम्रो विवेकको साक्षी नै हाम्रो गर्व गर्ने कुरा हो कि हामी संसारमा र झन बढ्ता गरेर तिमीहरूतर्फ शारीरिक बुद्धिमा होइन, तर परमेश्वरको अनुग्रहमा सच्चाइ र ईश्वरीय निष्कपटता साथ चल्यौं।
हजुर, हेर्नुहोस् है, यो विवेक भन्ने कुरा चाहिँ के हो अरे, हाम्रो साक्षी हो अरे है। तपाईँले चाहिँ ठिक विवेक, ठिक चाहिँ यो कन्सियन्स राखेर चाहिँ तपाईँले सेवा गर्नुभएको छ भने त्यो तपाईँको लागि साक्षी हुन्छ है। तपाईँले कसैलाई लडाउन गिराउन सेवा गर्दै हुनुहुन्छ भने त्यो पनि साक्षी हुन्छ तपाईँको मेरो है। आज संसारको बुद्धिले होइन, तर चाहिँ के अरे हामी चाहिँ परमेश्वरको है अनुग्रहको सच्चाइमा, सच्चाइ ईश्वरीय निष्कपटता हुन्छ। अघि भनेन नि है, कपट भएको कारणले गर्दा विश्वासीले झुट बोलिरहेको हुन्छ। तर आज तपाईँ मेरो विवेक चाहिँ निष्कपटताले भरिएको हुनुपर्छ, परमेश्वरको अनुग्रहले चाहिँ भरिएको हुनुपर्छ। यस कारणले गर्दा यो चाहिँ अनुहार धुलाउँदाखेरि विवेक पनि के हुन्छ, धुलाउनुपर्छ, साफ गर्नुपर्छ होइन। हामीले अनुहार साफ गर्छौँ भने त भित्रको दिमाग कसरी चाहिँ धुलाउन मिल्छ होला भनेर सोच्छौँ होला हामी होइन। तर जब हामीले अनुहार साफ गर्छौँ है, हामी के हुन्छौँ, फ्रेस हुन्छौँ होइन। अनि तपाईँ र मेरो भित्रको कुरा चाहिँ प्रदर्शित गर्ने ठाउँ कहाँ भने हाम्रो अनुहार हो। तपाईँलाई दुःख भइरहेको छ, पीडा भइरहेको छ, अनुहारमा देखा पर्छ। तपाईँलाई चाहिँ कोही तपाईँको घटना भयो घरमा है, अथवा कसैको त के घरमा चाहिँ है अब चाहिँ प्रभुले चाहिँ है प्रमोसन गरे कसैको भने तपाईँ मेरो अनुहार चाहिँ के हुन्छ, धमिलो भइरहेको हुन्छ, आँसु खसिरहेको हुन्छ हो। आज कसै राम्रो कुरा भयो है, नानीहरू चाहिँ नि जन्मिन्छ होइन, आज कसैको चाहिँ यो स्कुलहरू सर्टिफिकेट पास हुन्छ, अनुहार चाहिँ कति हँसिलो भइरहेको हुन्छ है। यो हाम्रो भित्री कुरालाई प्रदर्शित गर्ने कुरा चाहिँ हाम्रो आँखा, हाम्रो के हो, अनुहार हो। त्यस कारणले गर्दा यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, पुरै प्रकारले के हुनुपर्छ, धोएको हुनुपर्छ है। आँखा धुनु भनेको के अरे, अनुहार धुनु भनेको चाहिँ यो के रहेछ अरे, आँखा हाम्रो चाहिँ साफ गर्नुपर्छ, हाम्रो कान चाहिँ साफ गर्नुपर्छ, खतना हुनुपर्छ, नाक पनि हामीले साफ गर्नुपर्छ भने आज हाम्रो के अरे जिब्रो हो, अनि हाम्रो साथसाथमा के अरे विवेक है, दिमाग पनि हाम्रो के हुनुपर्छ, साफ गरेको हुनुपर्छ, धुलाएको हुनुपर्छ है। यो पानीले चाहिँ परमेश्वरको वचनलाई देखाउँछ, पानीले चाहिँ है परमेश्वरको वचन हो, अनि वचनले चाहिँ के गर्छ, शुद्ध पार्छ। यहाँ चाहिँ दोस्रो तिमोथी किताबमै बताएको छ यो है, आउनुहोस् त, ए पहिलो तिमोथी 4 अध्यायमा यो कुरा बताएको छ है। हाम्रो वचन र प्रार्थनाले के गर्छ अरे, पवित्र गर्छ। 5 पद।
किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ।
हेर्नुहोस् है, यो परमेश्वरको वचन र प्रार्थनाद्वारा चाहिँ पवित्र गरिन्छ। तपाईँको मेरो अनुहार जति पनि छ, नाक, कान, जिब्रो, आँखा है, यी सबै कुराहरू चाहिँ तपाईँ मेरो के गर्छ अरे, वचनले र प्रार्थनाले के गर्छ अरे, पवित्र बनाउँछ है। यस कारणले गर्दा तपाईँ मैले यो कुरा चाहिँ याद गर्नुपर्छ है, यो कुरा चाहिँ धोएको हुनुपर्छ, अनुहार धुलाउनु भनेको त्यो है। यस कारणले गर्दा यी सबै कुराहरू हामी धोएको हुनुपर्छ। तेस्रो कुरा चाहिँ अब हेऱ्यौँ, पहिलो कुरा हामीले हेऱ्यौँ है, शिरमा तेल लाउने भनेको एकतामा आउनु हो है। दोस्रो कुरा चाहिँ अनुहार मुख धुनु भनेको चाहिँ आँखा, कान, नाक होइन, जिब्रो, हाम्रो दिमागलाई चाहिँ शुद्ध पार्ने कुरा हो भने तेस्रो कुरा चाहिँ हाम्रो हृदयलाई फुटाउने कुरा भन्छ। यो किताब आउनुहोस् त, यो किताब 2 अध्यायको 13 पद भन्छ, तिमीले कपडा फटाएर होइन, तिम्रो हृदयलाई चाहिँ च्यातेर चाहिँ परमेश्वरसँग आउनुपर्छ भनेर बताएको छ। आउनुहोस् त, यो किताब 2 अध्याय 13 पद पढिदिनुहोस् त। किनकि अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्क है, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको विषयमा पस्ताउनुहुन्छ। हेर्नुहोस् है, प्रभु कहाँ तपाईँहरूमा चाहिँ आफ्नो हृदय फुटाएर है च्यातेर आयौँ भने हुनुहुन्छ प्रभुले तपाईँलाई मलाई जति दुःख दिइराख्नु भएको छ है, दुःख दिएको त नभनौँ है, अब यस्तो सङ्कटमा हामी परेका छौँ भने त्यो सङ्कटमा परेको बेलाको कुरामा परमेश्वर के हुन्छ अरे? पस्ताउनुहुन्छ अरे है। मेरो छोरालाई यस्तो गल्ती दुःख भयो है, मेरो छोरालाई यस्तो के अरे छोरीलाई यस्तो चाहिँ सङ्कट भयो, यो कारणले गर्दा उहाँ पस्ताउनुहुन्छ। अहिले कोरोना भाइरस आएको छ है संसारमा हो। आज प्रभु यो कोरोना भाइरस तपाईँलाई लागेको छ भने पनि तपाईँ यदि चाहिँ उहाँको तपाईँले हृदय फटाएर प्रभु कहाँ आयो भने प्रभुले पस्ताउनुहुन्छ त्यो कुरामा है। यो कोरोना भाइरसलाई नपठाउनु पर्ने थियो मैले भनेर प्रभु के हुनुहुन्छ? पस्ताउनुहुन्छ। यस कारणले गर्दा तपाईँहरूमा चाहिँ उपवासमा आउँदाखेरि हाम्रो लुगा च्यातेर होइन है, आज हाम्रो बाहिरी कुरा च्यातेर होइन, तर हाम्रो हृदयलाई के हुनुपर्छ? पूर्ण रूपले के हुनुपर्छ? च्यात्नुपर्छ है। आज त्यस प्रकारले हामीले आयौँ भने मात्रै हामी के गर्न सक्छौँ? परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। यसकारण यो कुरालाई चाहिँ हिब्रू किताब 6 अध्याय भन्छ, यो चाहिँ इन्द्रियहरू, ज्ञानेन्द्रिय हुन्छ नि हो, इन्द्रियहरू हो भनेर चाहिँ बताएको छ। आउनुहोस् त, हाम्रो चाहिँ शरीरमा 5वटा सेन्स हुन्छन्, सेन्सेस हुन्छन् है। आज यी कुराहरू चाहिँ यहाँ हामी बाहिर हिब्रू किताब 6 अध्याय, सरी 5 अध्याय 14 पद पढ्नुहोस् त।
तर खँदिलो खाने कुरा पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्।
हजुर, है, ज्ञानेन्द्रियहरू भन्छ है। यो ज्ञानेन्द्रियहरू हाम्रो शरीरमा चाहिँ 5 प्रकारका ज्ञानेन्द्रियहरू छन्। आँखा है, हेर्ने कुरा, सुन्ने, सुँघ्ने है, टेस्ट गर्ने, अनि अझ चाहिँ टच गर्ने होइन, यो कुराहरू छन् हो। यो सबै ज्ञानेन्द्रियहरूलाई चाहिँ के गर्नुपर्ने छ? हामीले वंशमा राख्न सक्नुपर्ने छ। तीतस किताबमा भन्छ 1 अध्याय 8 पदमा भन्छ है, आज चाहिँ यो ज्ञानेन्द्रियहरूलाई चाहिँ आफ्नो वंशमा राख्न सक्ने हुनुपर्छ अरे। भन्नुहोस् त तीतस 1 अध्याय 8 पद।
तर पाहुनाहरूका सत्कार गर्ने, भलोको प्रेमी, आत्मसंयमी, न्यायी, पवित्र, इन्द्रियहरूलाई वशमा राख्ने हुनुपर्छ।
हजुर, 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 इन्द्रियहरूलाई हेर्नुहोस् है, आज जुन इन्द्रियहरूले चाहिँ असल र खराब चाहिँ छुटाउन सक्छ है। मान्छे चाहिँ जीवित छ कि छैन भनेर पत्ता लगाउने 5वटा कुरा चाहिँ टेस्ट गर्छन्। आँखा देखेको छैन, कान सुनेको छ कि छैन, जिब्रोमा टेस्ट छ कि छैन, नाकमा सास फेरेको छ कि छैन है, अथवा चाहिँ टच गर्दा उसले चाहिँ महसुस गर्न सकेको छ कि छैन, यो कुरा पत्ता लगाउँछ है। सबै प्रकार विश्वासी हाम्रो आत्मिक जीवनमा पनि तपाईँ उपवास प्रार्थनामा आएका छौँ भने यो 5वटा ज्ञानेन्द्रियहरू चाहिँ है, यो 5वटा इन्द्रियहरू सेन्सहरू चाहिँ के हुनुपर्छ? वंशमा राखिएको हुनुपर्छ। आँखा त्यो खोला जस्तो नाला जस्तो आँखा हुनु भएन, दुष्ट वचन सुन्ने कान हुनु भएन है, त्यो के अरे श्राप दिने हाम्रो जिब्रो हुनु भएन है। यी सबै कुराहरू चाहिँ के हुनुपर्छ? धोई पखालेर परमेश्वरको वचन र प्रार्थनाद्वारा धोई पखालेर चाहिँ पवित्र भएर मात्रै हामी परमेश्वरको घरमा आइकन उहाँलाई के गर्न सक्छौँ? उपवास सहित साँचो उपवास हामी परमेश्वरका ल्याउन सक्छौँ। यस कारणले गर्दा प्रभुले तपाईँ मेरो है आज चाहिँ एकतामा ल्याएका हुन् है। हाम्रो अनुहारलाई चाहिँ धोएर हामी शुद्ध पवित्र पार्न सकौँ है। एकतामा आउँ, शुद्ध पवित्र भएर हाम्रो हृदय फुटाएर चाहिँ हामी उपवास प्रार्थनामा आउँ। यस कारणले गर्दा अब उपवास प्रार्थना कसरी आउने भन्ने कुरा त भयो है। अब यो चाहिँ के भन्छ, उपवास प्रार्थना चाहिँ के को लागि गर्ने भन्ने कुरालाई चाहिँ हामी थोरै एउटा फररमा मात्रै भनी पठाउँछु, समय छैन। यस कारणले गर्दा म चाहिँ 5 मिनट जति लिन्छु है। यहाँ नेहेमिया किताब 1 अध्यायमा यो कुरा चाहिँ पाउन सक्छौँ हामीले हो। 1 अध्यायमा चाहिँ नेहेमिया किताब 1 अध्यायमा यो कुरा चाहिँ बताइएको छ है। पढिदिनुहोस् त, 2, 3, 4 पद पढ्नुहोस् त। नेहेमिया 1 अध्याय। हनानी मेरा दाजुभाइहरूमध्ये एकजना तिनी र यहूदाका केही मानिसहरू आइपुगे। अनि मैले उनीहरूबाट ती उम्केका यहूदीहरूको विषयमा जो कैदबाट फर्केकाहरूबाट बाँकी रहेका थिए र यरूशलेमको विषयमा सोधखोज गरेँ। अनि उनीहरूले मलाई भने, ती बाँकी रहेकाहरू जो कैदबाट फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठुलो कष्ट र निन्दामा परिरहेका छन् अनि यरूशलेमको पर्खाल पनि भत्किएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। अनि यस्तो भयो, जब मैले यी कुराहरू सुने तब म बसेर रोएँ अनि कति दिनसम्म विलाप गरिरहेँ अनि उपवास बसेर मैले स्वर्गका परमेश्वरको सामु प्रार्थना गरेँ भन्छ। हेर्नुहोस् है, आज हामी कसरी चाहिँ उपवासमा आउने भन्ने कुरा चाहिँ हामी हेऱ्यौँ। तेल लाउनुपर्छ, अनुहार धुनुपर्छ, हृदय फटाउनुपर्छ होइन। अब के को लागि हामी उपवास बस्ने त, के को लागि हामी प्रार्थना गर्ने त भन्दाखेरि यहाँ चाहिँ 7वटा कुरा बताएको छ, त म त्यसलाई एक्सप्लेन गर्दिनँ, खालि मात्रै भन्छु तपाईँलाई। पहिलो कुरा चाहिँ 2 पदमा भन्छ, त्यो उम्केका यहुदीहरू, यहुदी भनेको मतलब दाजुभाइहरू है, नेहेमियाका दाजुभाइ थिए, यहुदी थिए नेहेमिया। ऊ चाहिँ है, एउटा चाहिँ बन्धनमा थियो होइन, कैदमा थियो नेहेमिया है। अनि उसको आफ्नो जातिभाइको बारेमा उसले के गरेको छ, ती उम्केकाहरू है चाहिँ नि आज त्यो राजाले होइन लिएर गएर छोडेकाहरू त्यहाँ थिए, किनभने त्यहाँ अर्को देशको राजाले आएर उनीहरूलाई आक्रमण गरेर कैद बनाएर लगेको थियो। त्यो उम्केकाहरूको बारेमा चाहिँ उसले के गरेको छ, सोधखोज, उनीहरूको लागि चाहिँ उसले चिन्ता गरिरहेको छ। तपाईँ मेरो उपवास प्रार्थना भने त्यो कैद है, त्यो चाहिँ उम्केकाहरू है, पापदेखि शैतानदेखि उम्केकाहरूको विषयमा हामीले के गर्नुपर्छ, सोधखोज। कति मण्डलीमा आएर ग्रहण गर्छन्, विश्वास गर्छन् अनि बेपत्ता हुन्छ, हामी सोधखोज गर्दैनौँ है। त्योको लागि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्ने छ। उपवासको प्रार्थना चाहिँ ती व्यक्तिको लागि हामीले गर्नुपर्छ जो चाहिँ के गरेका छन्, पाप र शैतानको पन्दादेखि के गरेका छन्, स्वतन्त्र भएका छन्। मलाकी गलाती 5:1 पद भन्छ, त्यो बन्धनदेखि, शैतानको बन्धनदेखि हामी के गरेका छौँ, स्वतन्त्र पारिएका छौँ। तिनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ पहिलो कुरा है। दोस्रो कुरा चाहिँ हो, अनि कैदबाट फर्केका, पहिला चाहिँ उम्केकाहरू थिए, पछि अर्को चाहिँ कैदबाट कैदी भएका छन् होइन। विश्वासी कतिजना कैदी भएका छन्, विश्वासी हो है, उद्धार मुक्ति पाए सेवा गरेको, तर पनि कैदमा परिरहेको हुन्छन् है। कतिवटा कैदमा, आजकल त मोबाइलको कैदमा छन् विश्वासीहरू है। अर्को कुरा चाहिँ के छ, धन कमाउनेको कैदमा छन् विश्वासीहरू, नाम कमाउनेको कैदमा विश्वासीहरू छन् है। आज धेरै कुराको कैदमा विश्वासीहरू परिरहेका छन् है। आज त्यो कुरादेखि उम्कनका लागि, तिनीहरूलाई छुटकारा पाउनका लागि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। अर्को कुरा चाहिँ यरूशलेमको विषय है, मण्डलीको लागि हामीले चाहिँ, यरूशलेम चाहिँ परमेश्वर घर हो है। आज यो मण्डलीको लागि हामीले के गर्नुपर्छ, सोधखोज गरेर मण्डलीको लागि हामीले सधैँ प्रार्थना गर्नुपर्छ है। आज हामीले कति कुरा चाहिँ हामीले भन्दा भन्दा हुन्छ हो। आजकलको प्रार्थना विषयहरू मण्डलीमा सुनायो भने तपाईँ केही प्रार्थना विषय छ भनेर सोध्यो भने त मण्डलीको लागि, आत्मा बचाउको लागि होइन प्रार्थना गर्दैन। के को लागि? मेरो गाई दुहुना राम्रोसँग दुध दिएको छैन हो, बाख्रा बिमारी छ हो, राम्रोसँग घाँस खाएको छैन हो, कुखुरा चाहिँ के छ बिमारी छ हो, त्यस्तो पो हाम्रो प्रार्थना छ। जनावरको लागि पो हामीले प्रार्थना गरिरहेका हुन्छौँ। हेर्नुहोस् त मान्छेहरू कस्तो भइसकेका छ, प्रभुको जनहरू विश्वासीको लागि त प्रार्थना गर्न छोडिसके है। अब यस कारणले गर्दा तपाईँ मेरो प्रार्थना चाहिँ मण्डलीको लागि हुनुपर्छ। त्यो उम्केकाहरू, कैदमा रहेकाहरू र मण्डलीको लागि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। अब चौथो कुरा चाहिँ है, त्यो ठुलो कष्टमा भन्छ है, ठुलो कष्टमा कोही बिमारीले लखतराउने कष्टमा हुन्छन्, कति गरिबीले कष्टमा हुन्छन् है, कति कुरा चाहिँ है कस्तो कुराले चाहिँ कष्ट परिरहेको हुन्छन्। त्यो कष्टमा परेकाहरूको लागि हामी के गर्नुपर्नेछ, प्रार्थना गर्नुपर्नेछ हो। आज यो चाहिँ उपवास प्रार्थनामा प्रार्थना गर्नुपर्ने कुरा। अर्को चाहिँ निन्दामा परेका भन्छन्। पाँचौँ कुरा चाहिँ निन्दामा है, दोषारोपण कतिजना दोष लगाएर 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 सेवै आउन नसक्ने, मण्डलीमै आउन नसक्ने है, लाज गरेर बेइज्जत गरी पठाइदिएका हुन्छन् हो। आज त्यस्ताहरूको लागि हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। निन्दा गर्नेको लागि प्रार्थना गर्नु पऱ्यो, निन्दामा परेकाहरूको लागि के गर्नुपर्छ, हामीले प्रार्थना गरिदिनुपर्छ है। अनि छैटौँ कुरा चाहिँ है, यरूशलेमको पर्खाल भत्किएको कुरा बताएको छ 3 पदको अन्तिम भागमा है। यरूशलेमको पर्खाल अलिक माथि होइन, यरूशलेम भने चाहिँ परमेश्वर घर हो है। अनि यरूशलेमको पर्खाल भने चाहिँ एउटा चाहिँ परमेश्वर घरमा रहेका पर्खालहरू है। आज त्यो पर्खाल चाहिँ प्रेरित 2:42 अनुसार हामी हेर्न सक्छौँ। प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थना मण्डलीका पर्खालहरू हुन् है। आज त्यो चारवटा कुरा रहेको कारणले गर्दा नै मण्डली चाहिँ त्यहाँ रहेको हुँदछ। जहाँ चाहिँ यो प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थना छैन, त्यसलाई चाहिँ हामी मण्डली भन्न सक्दैनौँ है। आज त्यसलाई सङ्गति त भन्ला, सङ्गति गरे लोकल सङ्गति के के को सङ्गति गरेको हुन्छ मेस बिना पनि मान्छेहरूले है, तर आज त्यसलाई चाहिँ के गर्न सक्दैन, हामीले मण्डली भन्न सक्दैनौँ। तर त्यो पर्खाल चाहिँ अहिले चाहिँ के रहेको छ, भत्किरहेको छ। हेर्नुहोस् त, हाम्रो प्रार्थनाको जीवन डामाडोल छ हो, हाम्रो चाहिँ प्रभुभोजको जीवन अहिले चाहिँ यो कोभिडले गर्दा चाहिँ एक ठाउँ भेला हुनै पाएका छैन हो। आज चाहिँ नि सङ्गति है, प्रार्थना, यो सबैहरू के छ अहिले त अनलाइनमा भइरहेका छन्। भन्दा भन्दा हाम्रो यहाँ के अरे हाम्रो पुरानो मण्डलीले त है प्रभुभोज पनि जुममै तोडी पठाएछ हो। अनि त के अरे पत्रिका वचन पनि जुमबाटै तानी पठाएछ। अब के गर्नु, यस्तो अवस्था आएको हेर्नुहोस् त। आज त्यो चाहिँ मण्डली के अरे जुमबाटै तान्दाखेरि हो, आज चाहिँ यो पर्खालहरू चाहिँ के भत्किएको छ अहिले, प्रार्थनाको पर्खाल हो, प्रभुभोजको पर्खाल हो, सङ्गतिको पर्खाल, प्रेरितको शिक्षाको पर्खाल भत्किएको छ। अब यसको लागि फेरि हामी एक ठाउँमा जम्मा भएर प्रभुको सेवा गर्न पाऊँ भनेर चाहिँ यसको लागि के गर्नुपर्छ, हामीले सबैभन्दा ठुलो प्रार्थना हामी यही हुनुपर्छ। सधैँ हामी अनलाइनमा बस्न सक्दैनौँ है। आज हाम्रो हिब्रू 10:25 अनुसार हामी एक ठाउँ भेला हुनैपर्छ है। यसको लागि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, किनभने यी दिनहरूमा यरूशलेमको पर्खाल भत्किएको छ। अनि अर्को सातौँ कुरा चाहिँ मूल ढोकाहरू चाहिँ आगोले के गरेको छ, भस्म भएका छन् है। त मूल ढोकाहरू है। ढोका प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। अब तपाईँलाई मलाई चाहिँ यो मूल ढोका ढोके बनाउनु भएको छ होइन। दाउदले पनि ढोके हुन चाहेको छ, तपाईँलाई पनि ढोके बनाएको छ है। यो मूल ढोका चाहिँ प्रवेशद्वार हो, जहाँबाट तपाईँ र मेरो कारणले गर्दा कतिजना विश्वासीहरू सेवकाई घर आउने कारण भएका हुन्छन् होइन, ल्याएका हुन्छौँ। तर आज ती व्यक्तिहरूको लागि हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। आज ती है हाम्रो अगाडिको अग्रजहरूको लागि प्रार्थना, जो चाहिँ हाम्रो निम्ति मूल ढोका बने, परमेश्वर कहाँ आउने बाटो बनिदिए, ढोका बनिदिए, उनीहरूको लागि हामी प्रार्थना गर्नुपर्छ। आज यी दिनहरूमा के रहेछ भने नष्ट भएर आगोले नष्ट गरिरहेको छ है। आज कति प्रभुको दासहरू आज जान्दैनन्, बुझ्दैनन्, आज पहिला पहिलाको भएको कारणले गर्दा अनि जवानहरूले के गर्छन्, ए जानेन बुझेन उनीहरूलाई त के गरेको छन् अहिले लुटुपुटु बनाइरहेको हुन्छन् है। आज उनीहरूको लागि प्रार्थना गरिदिनुपर्छ ताकि प्रभुले उनीहरूलाई सम्हालेका हुन् है। आज परमेश्वरले तपाईँलाई मलाई है मण्डलीमा चाहिँ अग्रजहरू दिनुभएको छ, मण्डलीमा जिम्मेवारीहरू दिनुभएको छ, सेवकहरू दिनुभएको छ, उनीहरूको लागि हामी निरन्तर प्रार्थना गर्नुपर्छ है। आज हिब्रू किताब भन्छ है, तिमीहरूको लागि दिनरात उनीहरूले प्रार्थना गरेको छ, उनीहरूलाई सम्झना गर्नु है, तिम्रो अगुवालाई सम्झना गर्नु भनेर बताएको छ है। आज यी दिनहरूमा हामीले अगुवालाई सम्झना गर्दैनौँ है। आज त हामी जसले राम्रो वचन दियो, जो ट्यालेन्ट छ, जो बुझ्ने स्वरले अगाडि बोलेर बोल्छ, उनीहरूको मात्रै पछि हामी लागिरहेका हुन्छौँ है। तर आज यी दिनहरूमा तपाईँ मेरो प्रार्थना चाहिँ केसको लागि, त्यो मूल ढोकेहरूको लागि, जो चाहिँ तपाईँ मलाई चाहिँ परमेश्वरको वचन सुनाए, तपाईँ मलाई चाहिँ परमेश्वरको मण्डलीको दर्शन देखाए, मण्डली चाहिँ के हो, प्रभु के हो भनेर चाहिँ चिनाए, आज त्यही उनीहरूलाई नै के गर्छ हामीले एकदमै आज याद गर्न छोडेर है उनीहरूकै विरोध गरेर हिँडिरहेका हुन्छौँ। तर यी दिनहरूमा आज हामी उनीहरूको लागि एकदमै प्रार्थना गर्नुपर्छ ताकि प्रभुले है त्यो मूल ढोकाहरू स्थिर भयो भने साँच्चै हामीले आज सधैँ प्रभुको महिमा हामी गर्न सक्छौँ। यस कारणले गर्दा आज हामीलाई प्रभुले यो मौका दिनुभयो है, हामी कसरी उपवास बस्नुपर्छ अनि के को लागि प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई हामीले छोटकरीमा हेरेर गयौँ। प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् है। छोटो वचनमा परमेश्वरले आशिष दिएका हुन्। छोटो वचन त भन्न अलिकति लाज लाग्छ होला है, अलिकति लामो भइहाल्यो, क्षमा गर्नुहोला। धेरै समय लियो अङ्कल है। हस् त धन्यवाद अङ्कल, जय मसीह सबैजनालाई।
Thank you, Jai Masih. Praise the Lord. प्रभुलाई धन्यवाद होस् है। हामीले साँच्चै हो, फ्रेस मन्नाको लागि हामी प्रार्थना गरिरहेका थियौँ। आशा छ हामी मात्रै नभइकन जतिजना जुम सर्भिसमा जोइन हुनुभएको छ यहाँहरूले आत्मिक लाभ लिनुभयो भन्ने पूर्ण आशा गर्दछौँ र धन्यवाद छ विशेष गरेर हाम्रो भतिजो एसके थापा कुवेतदेखि यसरी आइकन हामीलाई उनको समय दिइदिनु भयो, जसको लागि हामी धन्यवादी छौँ। र अब हामी
धन्यवाद अङ्कल।